होल्डिङ सेन्टरबाट निकालिँदै सुकुम्बासी परिवार। सुकुम्बासीका लागि बनेको अपार्टमेन्ट अलपत्र, तर आफ्नो व्यवस्थापन आफै गर्न निर्देशन। किन पन्छिन खोज्दैछ आफ्नै जिम्मेवारीबाट सरकार? हामी त के बोल्नु, हामी कहाँ जाने, जाने ठाउँ देखाइदिनु पर्यो। यो भनाइ हो भक्तपुरको बोडे स्थित होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरूको।
हामी जाने कहाँ? हामीहरूलाई ठाउँ देखाउनु पर्यो पहिला। हामीलाई 25,000को खाँचो होइन, हामी भोकले यहाँ राखेको ठाउँमा मरेका छैनौँ, खाँदैछौँ।
अब उहाँहरूले 25,000 दिएर हामीले होल्डिङ सेन्टर 5 दिनमा कहाँबाट छोड्नु सकिन्छ म्याम? अब हामीलाई न कोठापाल कसैले दिनुहुन्छ होइन।
छाड्नु भनेको छ 5 दिनमा 25,000ले हाम्रो के हुन्छ? 6 जनाको परिवारले 6 जना बस्ने कोठा खोज्दाखेरि कम्तीमा पनि 35,000 चाहिन्छ एक महिनाको भाडा। 6 जना परिवार, छोरा हुन्छन्, बुहारी हुन्छन्, नाति नातिना हुन्छन्, एकै ठाउँ सुत्ने त होइन।
नमस्कार, कार्यक्रम इनसाइड the इस्युमा तपाईलाई स्वागत छ। सुकुम्बासी बस्तीमा सरकारको डोजर लागेपछि बोडे स्थित होल्डिङ सेन्टरसँगै अन्य होल्डिङ सेन्टरहरूमा रहेका सुकुम्बासीहरूलाई शिविर छाड्ने सूचना जारी भएपछि उनीहरू थप बेचैन बनेका छन्। हामीलाई न कसैले कोठा दिन्छ, 25,000 रुपियाँ लगेर कहाँ जाने? होल्डिङ सेन्टरमै रहेकी मन्जु तामाङले हाम्रो टोलीसँगै प्रश्न गरिन्।
अब सरकारले जाँच्न चेक गर्न पनि कति चेक गर्ने? अब हाम्रो छाला काटेर लाएर चेक गर्न बाँकी छ, ज्यान कतै लगेर एउटा हस्पिटलको भड्खालामा हालेर चेक गर्न बाँकी छ, अरू त सबै गरिसकेको छ। भने 5 वर्ष अगाडि नै फर्म भरेको थियो हामीहरूले, हाम्रो विवरण दिइसकेको थियो, त्यहाँबाट भएन। यसपालि 4 चोटि भइसक्यो दिएको।
अब कोठापालै पर्छ हेर्नु म्याम, अहिले अब 30,000 35,000 कोठापालै पर्छ। अनि 25,000 रुपियाँ हामीलाई दिएर अनि हामीले त्यो 25,000ले के गर्ने त? हामीलाई अब काम नपाउनु जसम्म हामीलाई त काम खान पर्यो, काम पनि पाउँदैन भनेको बेलामा होइन, भनेको बेलामा काम पाउँदैन। अनि त्यहाँदेखि कोठापाल पाएको छैन अहिलेसम्म, कोठापाल अब उहाँहरूले 5 दिनमा जा भन्नुभएको छ, 5 दिनमा हामी निक्लेर जान सक्दैन होल्डिङ सेन्टरबाट। त्यो 25,000ले हामीले के गर्ने म्याम?
तर खान बस्न पाइयो भनेर सधैँ बसिरहने कुरो भएन हाम्रो। अब हाम्रो ठेगान व्यवस्था कहिले हुने हो, कतिसम्म राख्ने हो, के हो? अब 2-3 दिनमा छोड्नुपर्छ भन्ने कुरा नै आएको छ। 2-3 दिनमा छोडेर गएर हामी कहाँ बस्ने? एक महिनाको भाडा सरकारले तिर्दिएर हामीलाई सधैँ भएन।
सरकारले सबै होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरूलाई सरकारले दिने भनेको सेवा सुविधा लिएर बसेको स्थान खाली गर्न निर्देशन दिएको छ। सरकारले सुरुमा एकमुष्ट 25,000का दरले पैसा दिने, त्यसपछि मासिक 15,000 दिने भनिसकेको छ भन्दै अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले उक्त निर्देशन गरेको हो। यो सूचना सबै होल्डिङ सेन्टरहरूमा समेत टाँसिएको छ। 25,000 रुपैयाँ लिएर पनि जाने विकल्प नभएकाको हकमा भने अर्को निर्णय हुने समितिको भनाइ छ।
त्यो भएन भने त सरकारले फेरि अगाडि चाहिँ के गर्ने भन्ने विकल्प त खुला नै रहन्छ। त्यो त अब 5 दिनको अवधिपछि के कस्तो चाहिँ अवस्था रहन्छ भन्ने आधारमा हामीले निर्णय लिने कुरा आयो। त्यस पछाडि के कस्तो परिस्थिति आउँछ त्यसैको समाधान हामी चाहिँ निकाल्छौँ। एउटै ठाउँ भनेको चाहिँ राधास्वामीको व्यक्तिहरूले चाहिँ नदिन सकेको चाहिँ त्यो र खरिपाटीको केही परिवार बाहेक सम्पूर्णले चाहिँ हामी सक्छौँ भनेर नै उहाँहरूले निवेदन दिइसक्नु भएको अवस्था छ। यसैबाट पनि थाहा हुन्छ कि धेरै जसोलाई यो भित्र छैन। तैपनि 5 दिनको समय पूर्ण हो कि होइन भन्नेको सवालमा त हामीले यदि उहाँहरूलाई चाहिँ 2-3 दिन अपुग हुन्छ भने त्यो 2-3 दिन समेत हामी फेरि थप गर्न पनि तयारै छौँ। त्यो त गरिदिइहाल्छौँ हामीले चाहिँ होइन, आवश्यकता अनुसारले। यही अनुसारले उहाँहरूलाई चाहिँ सम्पूर्ण आफ्नो बन्दोबस्ती मिलाउन सक्नुहुन्छ। त्यो त अहिले पनि उहाँहरूले काम गरिरहनु भएकै अवस्था हो। होल्डिङ सेन्टरमा बस्ने भन्दैमा होल्डिङ सेन्टरमा मात्र बसिरहेको अवस्था होइन। उहाँहरूले दिउँसो आफ्नो काममा जाने, बेलुकातिर चाहिँ आफ्नो बेलुकी पख आफ्नो होल्डिङ सेन्टरमा बस्ने अवस्था हो। कतिपय परिवारको मान्छेहरू चाहिँ अब आधा होल्डिङ सेन्टरमा बस्ने, आधा चाहिँ आफ्नो डेरामा बसिरहनु भएको अवस्था पनि देखिन्छ। त्यसैबाट थाहा हुन्छ कि अब उहाँहरूले चाहिँ आफ्नो गरिरहेको काम नित्य रूपमा चाहिँ गर्दै गर्ने कुरा आयो। अब सरकारले सकेको राहत प्याकेज नै हो यो त। आखिरमा चाहिँ सम्पूर्ण बन्दोबस्ती मिलाउन त अब गाह्रै हुन्छ कि कस्तो हुन्छ भन्ने कुरा त आफ्नो जीवनशैलीमा पनि भर पर्ने कुरा आयो। बच्चाहरूको चाहिँ कति क्लासमा, कुन क्लासमा, कुन स्तरको स्कुलमा पढ्छन् भन्ने त्यसमा पनि भर पर्यो। तर पनि सरकारले चाहिँ यो राहत रूपमा स्वरूप प्रदान गरेको रकम हो यसमा चाहिँ।
अब होल्डिङ सेन्टरमा विभिन्न चरणमा चाहिँ हामीले भेटघाट गर्दाखेरि, अन्तर्क्रिया गर्दाखेरि उहाँहरूको परेको समस्यालाई समयमै समाधान गर्ने बेलामा अन्तर्क्रिया भएकै अवस्थामा पनि यो सबै कुराहरू चाहिँ हाम्रो अन्तर्क्रिया भएको अवस्था हो। जुन इन्फर्मेसनहरू कहिले अहिले जस्तो सूचनाद्वारा दिए तापनि इन्फर्मली हामीले चाहिँ यो सूचनाहरू दिँदै गरिरहेको अवस्था पनि हो। उहाँहरूका समस्याहरू पनि त्यही अनुसारले समाधान गरिरहेकै अवस्था पनि हो। त्यसले गर्दाखेरि अब ठ्याक्कै उहाँहरूले कतिजना बाहिर कति भित्र भन्नु सक्ने अवस्था त भएन। 388 परिवार चाहिँ होल्डिङ सेन्टरमा बसिरहेको भएको छ होइन। त्योभन्दा बाहेकको परिवारहरू चाहिँ जम्मा 2608 परिवारमध्ये बाँकी चाहिँ हाम्रो बाहिर चाहिँ अब आफ्नै बन्दोबस्तीमा बसिराख्नु भयो। यो अब होल्डिङ सेन्टरहरूको सवालमा चाहिँ हामीले डाटा सङ्कलन गर्ने पुरा गऱ्यौँ। अनि उहाँहरूलाई अब यो भूमि अभिलेख अन्तर्गत उहाँहरूले चाहिँ फेरि भूमि व्यवस्था मन्त्रालय अन्तर्गत उहाँहरूको घर जग्गा छ कि छैन भन्ने छानबिन भइरहेको अवस्था छ। अनि त्यसै गरी बाहिर बसिराख्नुभएको हकमा पनि दशरथ रङशालामा चाहिँ हामीले यो 4-5 दिन भइसक्यो लगातार रूपमा चाहिँ उहाँ आइराख्नु भएको छ। उहाँहरूको चाहिँ दर्ता प्रक्रिया चालु छ र यही अनुसारले उहाँहरूको पनि सकिसकेपछि फेरि भूमि व्यवस्था अन्तर्गत उहाँहरूको पनि छानबिन भएर सम्पूर्णको चाहिँ एकमुष्टमा चाहिँ त्यसपछि अगाडि भूमिहीन जुन समस्या समाधान समिति छ त्यसले चाहिँ त्यो डाटा जान्छ र त्यही अनुसारले अगाडि काम हुन्छ।
नेपालमा दशकौंदेखि समाधानको प्रतीक्षामा रहेको विषयवस्तु हो सुकुम्बासी समस्या। यसबीचमा विभिन्न सरकार आए, आयोग बने, नीतिहरू घोषणा भए, तर हजारौं भूमिहीन परिवार अझै पनि जग्गाको स्वामित्वको पर्खाइमा छन्। नयाँ सरकार सत्तामा आएको एक महिना नपुग्दै बालेन सरकारले काठमाडौँ उपत्यका नदी किनारका बस्तीहरूमा डोजर कारवाही गरेको थियो। त्यसपछि विस्थापित भएका सुकुम्बासीहरूको व्यवस्थापन प्रक्रियाको नाममा फेरि नयाँ चरणमा प्रवेश गरेको छ। गत वैशाख 18 गते उपत्यकाका नदी किनारमा जोखिमयुक्त बस्तीहरू भत्काइएपछि प्रभावित परिवारलाई विभिन्न होल्डिङ सेन्टरमा राखिएको थियो। सरकार परिवर्तनसँगै बन्ने विभिन्न आयोग तथा समितिले समाधान दिन नसक्दा सुकुम्बासी समस्या विकराल बनिरहेको थियो। देशका अरू ठाउँको कुरा के गर्नु, सङ्घीय राजधानी काठमाडौँमै सुकुम्बासीको समस्या विकराल बनेको सबैलाई थाहा छ। विभिन्न आयोग बन्दा पनि समस्या समाधान भएन। सुकुम्बासीकै लागि भनेर अपार्टमेन्ट बनाइदिँदा पनि सुकुम्बासीहरू नदी किनारा छाड्न तयार देखिएनन्। त्यसपछि तत्कालीन काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहले 2079 मङ्सिर 12 गते थापाथली स्थित बागमती किनारमा बस्ती भत्काउन भन्दै डोजर लिएर सुकुम्बासी बस्ती पुगे। त्यतिबेला सरकारले सहयोग गरेन। नगर प्रहरी र थप सुरक्षाकर्मीसहित बस्ती भत्काउन पुगेको महानगरको डोजरमाथि स्थानीयले ढुङ्गामुढा गरे। आफूहरूलाई जबरजस्ती हटाउन लागि भन्दै आन्दोलन भएपछि महानगर पछि हट्यो। त्यसपछि भयो जेनजी आन्दोलन। जेनजी आन्दोलनपछि बनेको बालेन नेतृत्वमा बनेको सरकार सुकुम्बासी व्यवस्थापनको काम प्राथमिकतामा राख्दै अघि बढ्यो। महानगरमा हुँदा गर्न नसकेको काम आफै प्रधानमन्त्री भएका बेला पुरा गराउन बालेन अघि सरेका छन्। प्रधानमन्त्रीकै निर्देशनमा सशस्त्र प्रहरी, नेपाल प्रहरी र महानगर प्रहरी खटाएर सुकुम्बासी बस्तीमाथि डोजर चलाइयो। सुकुम्बासीलाई कुनै होल्डिङ सेन्टरमा राख्ने तयारी सरकारले गर्यो। त्यसपछि लगत सङ्कलन गरेर पहिचान गरेपछि उनीहरूलाई अपार्टमेन्टमा सार्ने योजना सरकारले बनाएको थियो। धेरैले विरोध गरे भने धेरैले कामप्रति समर्थन जनाए। जे भए पनि सरकारले हिम्मत देखायो। अब वास्तविक सुकुम्बासीको सही व्यवस्थापन हुन्छ भन्ने धेरैलाई लाग्यो। तर अहिलेको वास्तविकता भने बदलिएको छ। 15 दिनभित्र व्यवस्थापन गर्ने आश्वासनसहित सुरु गरिएको सरकारको यो अभियान 2 महिनामै पुनः विवादमा पर्ने देखिएको छ। विवादमा पर्नुको मुख्य कारण भने 25,000 रुपैयाँ लिएर आफ्नो व्यवस्था आफै गर्नु भन्ने सरकारी निर्देशन हो।
यो अब सरकारले चाहिँ यो निर्णय यो बागमती सभ्यताले कोही मात्रै दिएको वा बागमती सभ्यताले नै मात्रै खाली गरेको भन्ने होइन। यो सरकारकै ओभरअल यो चाहिँ आफ्नो पहलमा सरकारले नै आफ्नो भनौँ न यो भूमिहीनहरूलाई अथवा जोखिमपूर्ण बस्तीहरूलाई उहाँहरूको नागरिकको जीवनको सुरक्षा र सुरक्षित स्थानमा चाहिँ यो बस्तीहरूलाई स्थानान्तरण गर्नुपर्छ भन्ने अभियान अन्तर्गत नै यो सम्पूर्ण भएको हो। 3 महिनालाई हामीले भाडा रकम जुन 15-15 हजारले दिने भनिएको छ त्यो भित्रमा हामीले उहाँहरूलाई चाहिँ जग्गा उहाँहरूको भेरिफिकेसन सम्पूर्ण सिद्ध्याएर उहाँलाई पुनर्स्थापना गर्नु सकिन्छ कि भन्ने आधारमा दिएको समय हो। त्यो भएन भने त सरकारले फेरि अगाडि चाहिँ के गर्ने भन्ने विकल्प त खुला नै रहन्छ। यो नेपाल सरकारले जेठ 5 गते नै निर्णय गरेर जुन काठमाडौँ उपत्यकाको नदी किनारको जोखिमपूर्ण बस्तीहरूबाट उहाँहरूलाई स्थानान्तरण गरेर केही व्यक्तिहरूलाई विभिन्न होल्डिङ सेन्टरहरूमा राखिएको र केही व्यक्तिहरू चाहिँ आफू खुसी बाहिर बसेर पनि सरकारको निर्णय चाहिँ पर्खेर सरकारले जग्गाको बन्दोबस्ती नभएसम्मका लागि बाहिरै बसेर चाहिँ हामी चाहिँ सहयोग गर्छौँ र हामीलाई त्यो जग्गा वा राहतहरू के हुन्छ त्यो रकम चाहिँ प्राप्त भएमा ठिक छ भनिराखेर दुईवटा क्याटेगोरीमा विभाजन गरेर उहाँहरू बसिराख्नु भएको छ। अब होल्डिङ सेन्टरमा बसिरहेको अवस्थामा चाहिँ हामीले लामो समयसम्म बसिराखेर अब विभिन्न समस्याहरू आउने, शिक्षा दीक्षाका कुरा छन् त्यहाँ बालबालिकाहरूलाई, जस्तो बनेपा, नगरकोट विभिन्न ठाउँमा छरिएर बस्दाखेरि चाहिँ अब बालबालिकाहरूलाई सधैँभरि शिक्षा दीक्षा त्यहाँनिर उहाँहरूको ह्याम्पर हुने, स्वास्थ्य उपचारको सवालमा पनि समस्या हुने र बर्सातको समय पनि नजिकै गर्दाखेरि अरू पनि समस्या आउने हुनाले हामीले समयमै उहाँहरूलाई चाहिँ यो राहत प्याकेज लिएर आफ्नो बन्दोबस्ती गरेर बस्न सक्ने अवस्था कतिको छ, के छ र भनेर चाहिँ हामीले चाहिँ जुन अहिले जेठ 5 गतेदेखि हालसम्म जानकारी हामीले गराउँदै रहेको अवस्था छ। विभिन्न समयमा हामीले त्यो राहत रकम प्राप्त गर्नका लागि पनि खाता खोलेर, आफ्नो ब्याङ्क खाता खोलेर चाहिँ हामीलाई खाता नम्बर सहितको डिटेल दिनुहोस् भनेर हामीले पटक पटक सूचना पनि दिइरहेको र अवस्था नै हो। त्यो दौरानमा चाहिँ कतिपय धेरैजसो अधिकांश परिवारहरूले हामीलाई त्यो खाता नम्बर उपलब्ध गराउनु भयो। कतिपय ठाउँको चाहिँ अब जस्तो राधास्वामी लगायतका केही ठाउँहरूको उहाँहरूले चाहिँ त्यो सूचना पनि हामीलाई ब्याङ्क खाता पनि खोल्न सहयोग गर्नु भएन, आफूले खाता पनि नम्बर पनि दिनु भएन। अब यो अहिले लास्टमा चाहिँ अहिलेको केही समयभित्रमा चाहिँ हाम्रो 5 दिनको अल्टिमेटमलाई नसम्झेर यो 5 दिन भनेको चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो लिइरहेको जुन चाहिँ काठमाडौँको डेरा लिएर अथवा बाहिर बसेर चाहिँ यो राहत रकम बुझ्ने समय र बुझिसकेपछि आफ्नो बन्दोबस्तीमा चाहिँ बाहिर बस्न मिल्ने समय चाहिँ हामीले टेन्टेटिभ दिएको हो। त्यही अनुसारले अब त्यही अनुसारले चाहिँ हामीले निवेदन सङ्कलन गर्नेबाट पनि हामीले के थाहा हुन्छ भने कि जस्तो इचङ्गो नारायण अनि बोडे, नगरकोट, धुलीखेल लगायतको सम्पूर्ण ठाउँहरूकोले उहाँले निवेदन दिइसक्नु भएको छ। हामी आफू खुसी यो टाइमभित्रमा बस्न सक्छौँ भनेर दिइसक्नु भएको छ।
सुकुम्बासी समस्यालाई लिएर समय समयमा डोजर चल्ने र स्थानीयले विरोध गर्ने अभ्यास विगतमा पनि पटक पटक भएको थियो। हालसम्म फरक फरक सरकारले 14वटा आयोग गठन गरेर भूमि सम्बन्धी समस्यालाई समाधान गर्ने प्रयास र अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर्ने काम गर्न खोजेका देखिन्छन्। तर पनि यो समस्या समाधान हुन सकेको छैन। सुकुम्बासीका नाममा 7 दशक लामो राजनीति, भूमिहीन अव्यवस्थित बसोबासी र सुकुम्बासीका नाममा 70 वर्षदेखि राजनीति भइरहे पनि समस्या जिउका त्युँ छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री रहेको सरकारले पनि भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका समस्या समाधानका लागि नयाँ समिति गठन गरेको छ, जसको नेतृत्व बलभद्र बास्तोलाले गरिरहेका छन्। नयाँ समितिले जग्गा वितरण, स्वामित्व विवाद, अभिलेख व्यवस्थापन र भूमि सम्बन्धी कामलाई प्राथमिकता दिने भनिएको छ। बालेन सरकारले गठन गरेको यो आयोगसहित 2046देखि हालसम्म सुकुम्बासी समस्या समाधानका नाममा 20वटा आयोग, समिति तथा कार्यदल गठन भएका छन्। हरेक सरकार परिवर्तनसँगै आफू अनुकूल नेतृत्वलाई भूमि समस्या समाधानका लागि भन्दै नियुक्ति दिने प्रतिस्पर्धा पछिल्ला केही दशकमा राजनैतिक दलको पार्टी निर्माणको आधार जस्तै बनेको छ। सरकार फेरबदलसँगै निशानामा पर्ने गरेको भूमि समस्या समाधान आयोगदेखि समिति वा संयन्त्रका नाममा राजनैतिक नियुक्तिका भर्ती केन्द्र बन्ने गरेका छन्, जसका कारण भूमि समस्या समाधान भन्दा राजनैतिक चेपुवामा मात्रै पर्ने गरेको छ। भूमिहीन र सुकुम्बासी समस्या 2046 को राजनैतिक परिवर्तनपछि भोट बटुल्ने प्रमुख चुनौती चुनावी नारा बनेको छ। 7 दशकको अवधिमा 20औं संयन्त्र तर समस्या जिउका त्युँ रहँदा ती संयन्त्र नेताको दबावमा वा राजनैतिक नेतृत्व वरिपरि भएकाहरू दलाल र बिचौलियाका प्रभावमा पर्ने गरेको आरोप लाग्नु अस्वाभाविक मान्न सकिँदैन। सरकारले 2046 यता मात्रै यस्ता आयोग मार्फत 50,000 बिघा हाराहारी जग्गा जमिनको लाल पूर्जा बाँडिसकेको अनौपचारिक तथ्याङ्क सार्वजनिक भएका छन्। 2046को राजनैतिक परिवर्तनपछि राजनैतिक दल निकट आयोग तथा समितिहरूले दिएका सुझाव सरकार परिवर्तनसँगै टोकरीमा फालिँदा समस्या झन बढिरहेको छ। बहुदलीय व्यवस्था पुनर्स्थापनापछि 2047मा द्रोण प्रसाद आचार्यको नेतृत्वमा गठित समितिले सुकुम्बासी समस्या समाधान नभए वन अतिक्रमण फैलिने भन्दै बेलैमा व्यवस्थापनको सुझाव दिएको थियो। त्यसयताका आयोग र समितिहरूले अघिल्ला आयोगको सुझाव वा वैज्ञानिक विधि अपनाउन नसक्दा सुकुम्बासी समस्या झन बल्झिएको देखिन्छ। 18 चैत 2047मा तत्कालीन आवास तथा भौतिक योजना मन्त्री अच्युत राज रेग्मीको नेतृत्वमा सुकुम्बासी समस्या समाधान समिति बनेको थियो। त्यसपछि 2048को चुनावमा बहुमत ल्याएको नेपाली कङ्ग्रेसले तत्कालीन भौतिक योजना तथा आवास मन्त्री बलबहादुर राईको नेतृत्वमा 9 मङ्सिर 2048मा प्रमुख प्रतिपक्षी दल एमालेका सांसद सहितको आयोग स्थापना गर्यो। फेरि 1 पुस 2049मा कङ्ग्रेस नेत्री शैलजा आचार्य नेतृत्वमा नयाँ आयोग बनाइयो। आचार्य नेतृत्वको आयोगले 2 वर्ष पनि काम गर्दा 2,64,000 सुकुम्बासीको प्रारम्भिक पहिचान गरेको थियो भने 1,200 परिवारलाई लाल पूर्जा वितरण गरेको थियो। यस्तै करिब 10,000 परिवारलाई अस्थायी आवास अनुमति दिन भ्यायो। आचार्यको नेतृत्वको आयोगपछि 2051 सालको मध्यावधि चुनावपछि एमालेका ऋषिराम लुम्सालीको नेतृत्वमा बनेको आयोगले जिल्ला समन्वय समिति बनाएर समस्या समाधानको प्रयास गरेको देखिन्छ। एमाले नेता लुम्साली नेतृत्वको आयोगले 9 महिना मात्रै काम गर्न पायो। एमालेको 9 महिने सरकार विघटनसँगै सुकुम्बासी समस्या समाधानको विषय सम्बन्धित मन्त्रालयले नै गर्ने काम गर्यो। त्यसयता 2052मा तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्री बुद्धिमान तामाङ, 2054मा चन्दा शाहले सुकुम्बासी समस्या समाधान गर्न भन्दै मन्त्रालय मार्फत काम गरे। त्यसपछि 2052 सालमा फेरि मन्त्रालयबाट आयोग गठनको काम भयो। 1 असार 2055मा नेपाली कङ्ग्रेसका नेता तारिणी दत्त चटौतको नेतृत्वमा अर्को आयोग बनाइयो। 2056 मङ्सिरमा तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्री गङ्गाधर लम्साल, त्यसपछि मन्त्रालयको नेतृत्वमा आएका सिद्धराज ओझा र मोहम्मद अफ्ताब आलमले पनि मन्त्रीको रूपमा सुकुम्बासी व्यवस्थापनको काम गर्ने प्रयास गरे। त्यसपछि माधव नेपाल नेतृत्वको सरकारका भूमि सुधार मन्त्री डम्बर श्रेष्ठले 2066मा गोपालमणि गौतमको नेतृत्वमा सुकुम्बासी समस्या समाधान आयोग गठन गरे। त्यसयता डाक्टर बाबुराम भट्टराई नेतृत्वमा सरकार बनेपछि 18 मङ्सिर 2068मा भक्ति प्रसाद लामिछानेको नेतृत्वमा फेरि अर्को आयोग गठन भयो। यस्तै शारदा प्रसाद सुवेदी, त्यसपछि तत्कालीन भूमि सुधार मन्त्री विक्रम पाण्डेले 2073मा आफ्नै नेतृत्वमा व्यवस्थित बसोबास आयोग गठन भएको देखिन्छ। त्यसपछि 2074को प्रतिनिधि सभा निर्वाचनमा गठबन्धन मार्फत झन्डै 2/3 जनमत पाएको तत्कालीन सरकारले एमाले नेता देवी प्रसाद गेवालीलाई 2076मा भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरेको देखिन्छ। त्यसपछि कङ्ग्रेस नेतृत्वको गठबन्धन सरकारले फेरि 2078 भदौ 30मा पुनः सुकुम्बासी तथा भूमिहीनहरूको समस्या समाधानका लागि राष्ट्रिय भूमि आयोग गठन गरेको देखिन्छ। त्यति बेला शेरबहादुर देउबा नेतृत्वको सरकारले सुकुम्बासी समस्या समाधान गर्ने जिम्मेवारी केशव निरौलालाई दिएको थियो। हरेक पटक नयाँ आयोग गठन भएपछि समस्या समाधानको काम पुनः शून्यबाटै सुरु गर्ने प्रवृत्ति दोहोरिँदा आयोगले काम गर्न नसकेको मान्न समेत गाह्रो हुँदैन। आयोग गठन भएको वर्षौंसम्म पनि लगत सङ्कलनको काम नसकिने र नयाँ सरकार बनेपछि नयाँ ढङ्गबाट अघि बढ्ने प्रवृत्तिका कारण काम हुन नसकेको हो। सुकुम्बासीका लागि बनाइएको अपार्टमेन्ट रित्तै। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले काठमाडौँको नागार्जुन नगरपालिकामा सुकुम्बासीकै लागि भन्दै अपार्टमेन्ट बनाउन लगाए। त्यो अपार्टमेन्टमा राज्यको लगानी खेर गइरहेको छ। सुकुम्बासी राख्नकै लागि भन्दै तत्कालीन सरकारले 12 करोड रुपियाँ खर्चिएर यो अपार्टमेन्ट बनाएको थियो। सरकारले गरिब पहिचान गरेर मात्रै उक्त अपार्टमेन्टमा राख्न भनेको थियो। तर अहिले आएर सरकारले फेरि 25,000 दिएर आफ्नो व्यवस्थापन आफै गर भन्दा यो भवनको औचित्य फेरि अन्यलमा परेको छ।
सरकारले करोडौं खर्च गरेर बनाएको अपार्टमेन्टमा बागमती, विष्णुमती र मनोहरा किनारका सुकुम्बासी बस्न दिने भनेर भनिएको थियो। नागार्जुन नगरपालिकाको दुई स्थानमा निर्माण गरिएका यी भवनमध्ये एउटामा 100 र अर्कोमा 124 फ्ल्याट छन्। सुकुम्बासीको समस्या आवास, जीविकोपार्जन, सामाजिक सुरक्षा र राज्यप्रतिको विश्वाससँग जोडिएको छ। सरकारले पछिल्ला दिनमा थालेका पहलहरूलाई धेरैले सकारात्मक रूपमा हेरेका छन्, तर बेला बेलामा फेरिने सरकारी नीतिका कारण यी प्रयासले वास्तविक परिणाम दिन्छन् कि दिँदैनन् भन्नेमा भने शङ्का गर्ने ठाउँ धेरै जन्मिरहेका छन्। हवस् त, आजका लागि कार्यक्रम इनसाइड the इस्युको श्रृङ्खला यति नै। अर्को श्रृङ्खलासम्मका लागि इनसाइड the issue टिमलाई बिदा दिनुहोस्। नमस्कार।